3 वर्ष पुगिसक्यो सर।
तपाईँहरूले जग्गा लिँदाखेरि के कति वर्षको लागि एग्रिमेन्ट गरेर लिनु भएको छ, के गरेर लिनु भएको छ?
हामीले सर यो जग्गा एग्रिमेन्ट गरेको 5 वर्षको लागि एग्रिमेन्ट हो सर। पोखरा जान्छ अनि यता हाम्रो त्रिशुली बतार बजारतिर जान्छ सर।
भनेपछि बजारको तपाईँलाई कुनै पनि समस्या छैन, तरकारी बेच्नको लागि चाहिँ कुनै पनि त्यस्तो अहिलेसम्म समस्या छ कि छैन बताइदिनुहोस् न।
खास त्यस्तो समस्या छैन सर। अब आउँछ यतातिर प्राय, अब यताका व्यापारीहरू यहीँ आउँछ। चाहिँ अब सर्वप्रथम त हामीले अब पहिलो बेच चाहिँ हुन्छ कि हुन्न केही तराईको लागि गरिएको सर। अनि जे होस् हुँदो रहेछ, अझै त्यहाँ गर्न धेरै बाँकी छ, यो सिकाइको लागि हो सर। अब चाहिँ हामी सबै अहिले हालचालको लागि 10-11 जना छ सर। अब गोलभेडा टिप्ने सिजन हुन्छ, तपाईँको करेलाहरू छ, त्यो टिप्ने सिजन हुन्छ। यो बेला चाहिँ अब 15-20 जनाले भ्याउँछ सर।
15-20 जना भनेपछि त्यो बेला चाहिँ मान्छेलाई अब फेरि पनि मान्छेलाई यहाँ रेगुलरली राख्नुहुन्छ कि त्यो टिप्ने सिजनमा चाहिँ ल्याउने हो अरूलाई?
मलको अभाव भोग्या छ सर।
मल चाहिँ अब मल नपाएर तरकारीहरूलाई मल नभएर चाहिँ तरकारीहरू फस्टाउन नसकेको त्यस्तो केही छ?
जे होस् हामीले अब हाम्रोतिर लिङ्कहरू धेरै हुन्छ। गोलभेडा बाहेक तपाईँको करेला तिते करेली छ सर, अनि तपाईँको सयपत्री नै हो।
गोलभेडा र करेला अनि सयपत्री नै। सयपत्री चाहिँ कति रोपनीमा लगाउनु भएको छ अहिले? जे डिजिटल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूमा नमस्कार, म जलन अधिकारी। साथीहरू, यस जे डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। साथीहरू, आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ जो मान्छे चाहिँ धेरै नै टाढादेखि यहाँ आएर चाहिँ कृषिमा केही गर्छु भनेर, तरकारी उत्पादनमा चाहिँ केही गर्छु भनेर आउनुभएको छ। उहाँले यहाँ जग्गा भाडामा लिएर थुप्रै खेतीहरू गरिरहनु भएको छ, थुप्रै तरकारीहरू उत्पादन गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ पदम घरती। आजको भिडियोमा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो तपाईँको यो तरकारी छ नि, यो तपाईँलाई कसरी चाहिँ कोबाट चाहिँ तपाईँले कोबाट प्रभावित भएर गर्नुभयो, कसरी के गर्नुभयो, यसको बारेमा तपाईँले छोटो करीमा जानकारी दिनुहोस् न।
हजुर सर, यो चाहिँ अब हामीले चाहिँ अब पहिले गर्दै जाने क्रममा हामी पहिले थानकोटबाट सिकेको हो सर। अनि गर्दा गर्दा अब यतातिर प्रवेश गरिसकेपछि हामीले पहिला जे होस् थोरै 18-20 रोपनीमा लिएको थियौँ। अहिले चाहिँ लगभग हाम्रो तपाईँको यो फर्ममा चाहिँ 48 रोपनी पुगेको छ सर।
तपाईँहरूले जग्गा भाडामा लिँदा यहाँ कतिजना व्यक्तिको जग्गा छ, कतिजनाको के छ, यसो बताइदिनुहोस् न।
यहाँ जग्गा भाडामा सर तपाईँको सबै 16 जनाको छ सर। अनि हाम्रो भाडा चाहिँ हाम्रो प्रति रोपनीको 16,000को दरले चाहिँ लिने गरेका छौँ सर।
16,000 चाहिँ वार्षिक तिर्नु पर्यो रोपनीको। यो तपाईँहरूलाई यो नुवाकोट कोल्पुटारमा चाहिँ यस्तो छ भनेर चाहिँ सुरुमा कसले जानकारी दियो, कसले के गरेर आइपुग्नु भयो यहाँ?
यहाँ सर यस्तो भयो, तपाईँको उतातिर हामी थानकोटतिर बस्थ्यौँ, लगातार यतातिर यसो घुमघाम गर्ने क्रममा यतातिर आइयो सर। अनि आउने टाइममा यसो यता रेखदेख गर्यो, अनि यो ठाउँलाई तरकारी खेती गर्न योग्य छ भन्ने अलिकति भयो। अनि यहाँको साहुहरूसँग जग्गा धनीहरूसँग अलिकति कुराकानी गर्यो। अनि त्यसपछि हुन्छ त ल गर्नु, अब तपाईँहरू रोल्पाको मान्छे रहेछ, अब तपाईँ गर्न सक्नुहुन्छ भने अब गर्नुहोस् न भनेपछि हामी गरे सर।
दर्शकबिनहरू, उहाँहरू चाहिँ रोल्पादेखि यो ठाउँमा आएर यत्रो जग्गा भाडामा लिएर गर्नुभएको छ। जस्तै अब तपाईँहरूले यो सुरु गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
यो सुरु गरेको 3 वर्ष पुगिसक्यो सर।
तपाईँहरूले जग्गा लिँदाखेरि के कति वर्षको लागि एग्रिमेन्ट गरेर लिनु भएको छ, के गरेर लिनु भएको छ?
हामीले सर यो जग्गा एग्रिमेन्ट गरेको 5 वर्षको लागि एग्रिमेन्ट हो सर। अब पछि देशी अब गर्ने हो, अब नदेशी अब फेरि अर्कै खोज्ने हुन्छ, यस्तै हो सर।
3 वर्षमा तपाईँहरूले उत्पादन गरेको तरकारीहरू बेच्नको लागि बजारको के कस्तो सुविधा छ? तपाईँहरूले उत्पादन गरेको तरकारीहरू चाहिँ कुन कुन ठाउँमा जान्छ?
हामीले उत्पादन गरेको तरकारी सर हाम्रो प्राय सबै जाने भनेको कालीमाटी काठमाडौँतिर हो, अनि तपाईँको पोखरा जान्छ, अनि यता हाम्रो त्रिशुली बतार बजारतिर जान्छ सर।
भनेपछि बजारको तपाईँलाई कुनै पनि समस्या छैन, तरकारी बेच्नको लागि चाहिँ कुनै पनि त्यस्तो अहिलेसम्म समस्या छ कि छैन बताइदिनुहोस् न।
खास त्यस्तो समस्या छैन सर। अब आउँछ यतातिर प्राय, अब यताका व्यापारीहरू यहीँ आउनुहुन्छ, अनि उतातिर हाम्रो गाडी आउँछ सर काठमाडौँतिरको, अनि उतैतिर जान्छ सर।
गाडी नै आएर तपाईँहरूको यहाँबाट चाहिँ डाइरेक्ट उठाउँछ।
हजुर सर, हजुर।
अनि मैले तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ मैले अहिले भर्खरै त्यहाँ पर सयपत्री पनि देखेको थिएँ। सयपत्री फुल चाहिँ अहिले अब यो त अफ सिजन हो नि त सयपत्रीको लागि त, अब सिजन त विशेष गरी दसैँ तिहार नै हुन्छ। अहिले सयपत्री पनि टन्नै खेती गर्नुभएको रहेछ, यो चाहिँ के को लागि हो, यो चाहिँ के सोचेर गर्नुभयो?
यो सर हामीले सयपत्री चाहिँ अब सर्वप्रथम त हामीले अब पहिलो बेच चाहिँ हुन्छ कि हुन्न केही तराईको लागि गरिएको सर। अनि जे होस् हुँदो रहेछ, अझै त्यहाँ गर्न धेरै बाँकी छ, यो सिकाइको लागि हो सर। अब चाहिँ अर्को साललाई चाहिँ एकदम मिलाएर बनाउने हो सर। तपाईँको यसमा मल्चिङको कमी छ, यसमा अरू धेरैको कमी छ, यो सिकाइ हो। अनि यो चाहिँ अब आजभोलि पनि हाम्रो पाठ पूजा गर्ने क्रममा डेली माग भइरहेको हुन्छ सर। अनि मैले यहाँ धादिङको गाडीमा, त्रिशुलीको गाडीमा प्रत्येक दिन पठाइरहेको हुन्छु। यो सबै काठमाडौँतिर जान्छ सर।
प्रायः जसो चाहिँ काठमाडौँतिर नै माग्छन् भनेपछि सयपत्री फुलको पनि माग चाहिँ मजाले छ अहिलेको सिजनमा पनि।
हजुर सर छ। अनि तपाईँको यहाँको बासिन्दाहरूको पनि तपाईँको बिहे व्रतबन्धन ए अरू के के भात खुवाइ भन्छ सर, त्यसमा पनि अब यहीँबाट नै चलिरहेछ सर।
अहिले तपाईँको यो फारममा काम गर्ने मान्छे चाहिँ कतिजना हुनुहुन्छ?
हामी सबै अहिले हालचालको लागि 10-11 जना छ सर। अब गोलभेडा टिप्ने सिजन हुन्छ, तपाईँको करेलाहरू छ, त्यो टिप्ने सिजन हुन्छ। यो बेला चाहिँ अब 15-20 जनाले भ्याउँछ सर।
15-20 जना भनेपछि त्यो बेला चाहिँ मान्छेलाई अब फेरि पनि मान्छेलाई रेगुलरली राख्नुहुन्छ कि त्यो टिप्ने सिजनमा चाहिँ ल्याउने हो अरूलाई?
टिप्ने सिजनमा मात्रै त्यो अब कति माग हुन्छ त्यही अनुसारको मात्रै लिएर अब उनीहरूको अब यति दिनको काम भयो, ज्याला भयो भनेर छुट्टी गरिदिने सर।
मैले तपाईँलाई अहिले यस्तो एउटा कुरा जोडेँ, अहिले युरिया मलको चाहिँ जताततै नै अभाव छ क्या। तपाईँले त यत्रो खेती गर्नुभएको छ, अब यत्रो 48 रोपनी जग्गा भनेको अब यो सबैमा तरकारी लाउनु भएको छ, मलको अभाव भोग्नु भएको छ कि भोग्नु भएको छैन तपाईँले?
मलको अभाव भोगिया छ सर।
मल चाहिँ अब नपाएर, मल नपाएर तरकारीहरूलाई मल नभएर चाहिँ तरकारीहरू फस्टाउन नसकेको त्यस्तो केही छ?
जे होस् हामीले अब हाम्रोतिर लिङ्कहरू धेरै हुन्छ, एका ठाउँबाट नपाए पनि अर्को ठाउँबाट चाहिँ कता कता गरेर लिएर राख्ने गर्छौँ सर।
ए, जे होस् म्यानेज चाहिँ गर्नु भएको छ, तर अभाव चाहिँ भोगिरहनु भएको छ। अब त्यो आफ्नो दुःखले सङ्घर्षले अब म्यानेज चाहिँ गरिरहनु भएको छ।
हजुर सर, हजुर, म्यानेज चाहिँ हुन्छ, तर हामी कता कताबाट अब एकै चोटमा त अब हामीलाई चाहिने 8-10 बोरा नै चाहिन्छ। अब एकै ठाउँ त 8-10 बोरा पाइन्न, कोही काठमाडौँबाट, कोही अब त्रिशुली बतारबाट, कोही अब धादिङबाट, त्यस्तो लिएर राख्ने गरिरहेको छ सर।
जस्तो कि अब तपाईँहरूले यो गरिरहँदाखेरि अहिले तपाईँहरूको यो मैले चाहिँ सबै जग्गातिर प्रायः जसो चाहिँ गोलभेडा नै बढी देखेको छु। गोलभेडा बाहेक अरू के के को चाहिँ खेती गर्नुभएको छ अहिले?
अहिले गोलभेडा बाहेक तपाईँको करेला, तिते करेली छ सर, अनि तपाईँको सयपत्री नै हो।
गोलभेडा र करेला अनि सयपत्री नै। सयपत्री चाहिँ कति रोपनीमा लगाउनु भएको छ अहिले?
सयपत्री हामी 20 रोपनीमा छ सर।
20 रोपनीमा सयपत्री मजाले फुलिराखेको छ। अहिले चैत वैशाखको बेलामा पनि सयपत्री चाहिँ एकदम मजाले फुलिराखेको देख्न सकिन्छ होइन?
हजुर सर, एकदम हेर मजाले देख्न सकिन्छ सर।
अनि जस्तो कि अब यो तरकारी चाहिँ अहिले गोलभेडालाई चाहिँ अब तपाईँहरूले यो माथि केही टडेलाहरू त केही अब माथि प्लास्टिकहरू त ओढाउन पर्दैन नि, यो यत्तिकै हो, अब यत्तिकै फल्छ है?
यत्तिकै फल्छ सर। अब यहीमा निख्रेपछि तपाईँको यसमा अब काँक्रो या अब तपाईँको बोडी सिमीहरू लाउने जमर्को छ सर।
यो यस्तो हुन्छ क्या, कतिपय कुरा चाहिँ नेपालीहरू चाहिँ नेपालमै गर्नलाई चाहिँ अब अलिकति गाह्रो मान्ने, विदेश जाने, विदेशमा देखेर आएर गर्ने गरिराखेको हुन्छन्। तपाईँको सन्दर्भमा तपाईँले पहिला विदेशमा गएर यही काम सिकेर आएर गर्नुभएको कि तपाईँले नेपालमै कोबाट इन्सपायर भएर चाहिँ यो काममा हात हाल्न खोज्नुभएको?
म सर विदेशमा त गएको हो, तर म विदेशमा यस्तो सिकेन सर। म यहीँ आएर अब आफ्नै जेठानहरू हुनुहुन्छ यता थानकोटतिर, यता थानकोटतिर चाहिँ अब सबै तपाईँको टनेल छ, टनेल सिस्टमबाट गरेको थियो, त्यही भएर त्यहीँ थानकोटबाटै सिकेर यता यता पसिएको छ।
जस तपाईँलाई अहिले सन्तुष्ट हुनुहुन्छ आफ्नो यो कृषिमा गरेको व्यवसायप्रति?
एकदम सन्तुष्टि छु सर।
अनि तपाईँहरूलाई त्यो सुरु सुरुमा अलिकति अब अनुभव नहुँदा त्यस्तो घाटा लाग्ने उ गर्ने कतिको त्यो सम्भावना चाहिँ कतिको भयो?
सुरु सुरुमा त अब त्यस्तो अब घाटा लाग्ने भन्दा पनि लगानी गर्ने बेला गाह्रो हो सर, होइन? तपाईँको अब यस कम्तीमा पनि 20-22 लाख रुपियाँ लगानी गर्नु पर्यो पहिले। अब अहिले त झन् अब के भन्छ पुरानै अब तपाईँको मल्चिङ चाहिँ अब नयाँ फेर्नुपर्छ, तपाईँको पुरानै पाइप ड्रिप पाइप अनि त्यो मोटरहरू भएको कारणले अहिले त्यस्तो लगानी गर्नु पर्दैन। त्यही पनि 12-15 हजार चाहिँ लगानी गर्नुपर्छ सर। अनि जस ठिकै भइरहेछ भनौँ अहिले।
जे होस् खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर अहिले। आम्दानी पनि अब त्यही हो, वार्षिक तपाईँको 80-90 लाख रुपियाँ आउँछ सर।
त्यसमा सबै खर्च कटाउँदा जस्तै वार्षिक 80-90 लाख रुपियाँ आम्दानी भन्नुहुन्छ, त्यसमा टोटल्ली खर्च कटाएर कति बसेको छ आफूलाई, त्यसको हिसाब किताब केही अलिकति गर्नुभएको छ?
हजुर, चान्चुन यसो हिसाब गर्ने बेला वार्षिक खर्च त्यति सबै टोटली आएपछि तपाईँको अब ज्याला, मल, बिउ बिजन, तपाईँको डोरी बाँसहरू ठ्याक्रो स्याक्रो गरेर गराउने बेला कटाउँदा जस 8-10 लाख रुपियाँ जस पकेटमा आउँछ भनौँ न सर।
जस वर्षको 8-10 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई त्यो चाहिँ नाफा भनौँ न।
हजुर हजुर हजुर, नाफा।
तपाईँको जस्तै अब यो के छ भने गोलभेडा अहिले मजाले फल्ने बेला भएको छ, पाक्न त अलिकति सुरु गरेको छैन है। यो गोलभेडा अब कहिले टिप्ने बेला हुन्छ अनि यो गोलभेडा पछि फेरि के को सुरु गर्दै हुनुहुन्छ, कुन तरकारी लाउने सोच्दै हुनुहुन्छ?
तपाईँको यो गोलभेडा अब वैशाखको 12-15 देखि टिप्ने सुरु हुन्छ सर। अनि तपाईँको जेठ असारसम्म, असारको फर्स्ट हप्तासम्म हुन्छ। अनि त्यसपछि तपाईँको बोडी हालिन्छ सर, तने बोडी।
त्यसपछि तने बोडी लगाउँदै हुनुहुन्छ?
हजुर सर, हजुर।
गोलभेडा चाहिँ के हुन्छ भने प्रायः जसो अब जस्तै इन्डियाको तरकारीले बढी पेल्यो, नेपालको तरकारी चाहिँ बिकेन भनेर अस्ति चितवनतिर पनि अब गोलभेडाहरू फालेको त्यस्तो समाचारहरू आइराखेको देख्नु भएको छ होला, सुन्नु भएको छ होला। अनि अब जस्तै हाम्रो तरकारीले भाउ पाएन, भाउ एकदम सस्तो छ, तपाईँलाई के लाग्छ त्यो कुरामा?
सर, खै त्यो अब हाम्रो लागि त अब यति मेहनत गरेको, यसरी परिश्रम गरेको, तपाईँको हामीलाई त अब जति भए कति 100-150 रुपियाँ केजी पाए हुन्थ्यो भन्ने लाग्छ लाग्न चाहिँ। अब के गर्नु, अब जति छ त्यसमै सन्तुष्टि बनाएर अब बजार भाउ जे छ त्यहीमै दिए पनि त्यहीमै सन्तुष्टि सर।
अहिलेसम्म एकदमै सस्तोमा कतिसम्ममा बेच्न परेको छ, केही याद छ तपाईँलाई?
हजुर, 300 रुपियाँ 250 रुपियाँ क्यारेटसम्म बेचेका छौँ सर।
भनेपछि त्यो त लगभग अब एउटा गोलभेडाको 1 रुपियाँ पनि परेन भनौँ न।
झन्डै झन्डै त्यस्तै हुन्छ सर।
भनेपछि अब यो गरेपछि चाहिँ तपाईँले बर्खामा चाहिँ तने बडीहरू लगाउँदै हुनुहुन्छ भनेपछि अनि यो सयपत्री फुल चाहिँ कहिले अब कहिलेसम्ममा रहन्छ यो? यही वैशाखभरिलाई हुन्छ कि?
यो सयपत्री फुल जेठसम्म टिक्छ सर। यो जेठसम्म अन्तिम हुन्छ। तपाईँको पानीको झरीले हान्यो भने चाहिँ अब सुकेर जान्छ, त्यसमा अब अरू रोप्नुपर्छ।
जस्तो कि अहिले नेपालमा चाहिँ मान्छेहरू त्यस्तो काम गर्नलाई अलिकति आत्तिने होइन, अलिकति अब काम गर्नलाई यस्तो हुँदैन भनेर विदेश गएर दुःख पाइराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले यो गर्दा नेपालमै सम्भावना छ या छैन? उहाँहरूलाई चाहिँ तपाईँहरूले कसरी मोटिभेट गर्नुहुन्छ?
यो सर तपाईँको नेपालमा बसेर गर्नु एकदम उचित मानेको छु सर। मैले पनि तपाईँको विदेश गएको, विदेशमा जति गरे पनि उही केही हुनेवाला होइन। तपाईँको यहीँ गर्न सक्यो भने यहीँ नै हुन्छ आम्दानी। तपाईँको करोडौँ हजारौँ देख्छु सपना देखेर त हुँदैन। तपाईँको यहीँ अब बिस्तारै बिस्तारै गर्दै जाँदा हुने हो। तपाईँको पहिले अब सानैबाट सुरु गरियो भने अब हुँदै जाने हो यो सर।
एकदमै ठिक कुरा हो उहाँको। अब सुरुमै अब करोडौँ करोडौँ लगानी गरेर गर्न त नसकिएला, तर बिस्तारै गर्दै जाने हो भने म खुसी छु, म आफ्नो कामप्रति सन्तुष्टि छु भन्ने कुरा उहाँको एकदमै चित्त बुझ्दो कुरा हो होइन। उहाँबाट कसैले पनि सिकुन्। जस्तो कि अब तपाईँले कृषिमा त लगानी गर्नुभएको छ, तर तपाईँले फारममा तरकारी मात्रै हो कि पशुपालन सम्बन्धी नै केही सोच्नु भएको छ?
म तरकारी मात्रै हो सर।
भनेपछि अहिले तपाईँले पशुपालनहरू चाहिँ केही छैन, तपाईँले नितान्त तरकारी मात्रै खेती गर्नुभएको छ?
हजुर सर, तरकारी मात्रै नै खेती नै हो।
यो सारा तरकारीलाई पानी चाहिँ कहाँबाट तान्नुहुन्छ, कहाँको पानी ल्याएर गइरहनु भएको छ अहिले?
यो पानी चाहिँ खोलाको पानी चाहिँ यहाँ पोखरी हामीले खनेका छौँ सर। अनि खोलाको पोखरीबाट हामीले मेसिन लगाएर मोटरबाट प्रत्येक बोट बोटमा पानी जान्छ सर।
भनेपछि यो पुरै यहाँ तल पाइप राख्नु भएको छ होइन, अनि थोपा सिँचाइ भनौँ न यसलाई, एक एक थोपा गएर थोपा सिँचाइ भनौँ न।
हजुर, थोपा सिँचाइ हो सर यो सब।
भनेपछि अब अहिले मेन यहाँ तपाईँ र तपाईँको जेठान चाहिँ पार्टनरसिपमा हुनुहुन्छ यसमा?
हजुर सर, हजुर।
तपाईँहरू दुईजना बाहेक काम गर्ने मान्छे 10-11 जना?
10-11 जना हुनुहुन्छ काम गर्ने मान्छेहरू।
काम गर्ने मान्छेलाई चाहिँ बिहान कति बजीदेखि उठेर काम गर्नुहुन्छ, बेलुका कति बजीसम्म काम गराउनुहुन्छ?
तपाईँको यो काम गर्न पनि यहाँ खास फिक्स छैन सर। किन भन्दा अब बिहान शीतो हुन्छ, अब सबै चिज बिज छुन मिल्दैन। अब उठ्यो, चिया सिया खायो, अब के के गर्नुपर्ने छ हल्का फुल्का हुन्छ। अब सिजनमा भने अलि कडा नै हुन्छ, किनभने टिप्नु पर्यो, गाडीको टिप पुगाउनु पर्यो अर्डर अनुसार। अर्डर तरिकाको अर्डर छ त्यही अनुसारको काम हुन्छ। अब त्यो चाहिँ फेरि हामीले हेर्ने कुरा हुन्छ फेरि।
भनेपछि तपाईँको तरकारी उठाउनलाई गाडी चाहिँ अब प्रायः जसो गाडी यहीँबाट आउँछ, यहीँबाट उठाउँछ, तपाईँहरूलाई बेच्नको लागि चाहिँ त्यस्तो अहिलेसम्म कुनै पनि समस्या छैन।
हजुर, यो चाहिँ समस्या छैन सर।
अब फ्युचरमा यो गोलभिन्डा जस्तै अब अहिले भन्नुभयो करेला काँक्रोहरू अलिअलि लगाइराख्नु भएको छ, सयपत्री लगाइराख्नु भएको छ, अब फ्युचरमा यो बाहेक अलिकति एक्स्ट्रा अलिकति नौलो कुनै तरकारीहरूको बारेमा सोच्नु भएको छ कि अहिले यति नै हो, अरू केही प्लान छैन?
हामी बिस्तारै बिस्तारै तयारी गर्दैछौँ सर। तपाईँको हामी हल्का स्ट्रबेरी पनि लगाएको छौँ, जम्मा कति 470 बोट छ। अब जता जताबाट आम्दानी हुँदै आउँछ, जता जता छिटो छिटो पैसाको नाकमुख देख्न सकिन्छ त्यतैतिर लाग्दैछौँ सर।
ल, तपाईँ एकदमै शुभकामना छ तपाईँलाई होइन, भोलिको आउँदो दिनमा पनि एकदमै राम्रो होस् होइन, तपाईँको तरकारीले मजाले बजार पाओस्, तपाईँको तरकारी राम्रोसँग उत्पादन होस्। र अन्तिममा भन्न लागेको कुरा केही भन्न मन लागेको, भन्न छुटेको, यो भन्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा केही छ तपाईँको मनमा?
छैन सर, त्यस्तो खासै त्यस्तो।
हुन्छ। अब अन्तिममा भिडियो हेरेर बसिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैप्रति मेरो माया छ। अनि तपाईँहरू पनि केही सिप सिक्नु चाहनुहुन्छ भने सानै पेसा सानैबाट सुरु गरेर तपाईँको देश विदेशमा घुस्नुभन्दा सानैबाट र तरकारी खेतीले एकदम ठिकै हुन्छ भन्नेको लागि तपाईँहरू पनि यसो तरकारी खेतीतिर लाग्नुहोला, एकदम ठिकै हुन्छ। किनभने मैले फेसबुक म्यासेन्जर अनि तपाईँको अब युट्युब त खोलेको छैन, फेसबुकमा मेरो प्रत्येक सुरुदेखि लास्टसम्म काम गरेको मैले राखिरहेको हुन्छु, त्यहीबाट पनि केही सिक्न सकिन्छ भन्न चाहन्छु।
दर्शकबिनहरू, मैले एउटा के कुरा भने अलिकति यो कुरा मैले सम्झिन ढिला भयो होइन, उहाँले मलाई अस्ति भन्नुभएको थियो मैले युट्युबबाट हेरेर चाहिँ मैले यो व्यवसाय सुरु गरेको हो भन्नुभएको थियो। अहिले उहाँले भन्नुभयो मैले फेसबुकमा पनि मैले गरेको कामहरूको डिटेल चाहिँ सबै फेसबुकमा हालेको छु, त्यहाँबाट हेरेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ भन्ने कुरा। भनेपछि तपाईँले नितान्त यो कुराहरू चाहिँ युट्युब भिडियो हेरेर चाहिँ सम्भावना छ भनेर नितान्त युट्युबबाट नै सुरु गर्नुभयो होइन?
म युट्युबबाटै हो सर पढाइ। तपाईँको यो मल्चिङ गर्ने, तपाईँको यो ड्याङ उठाउने भन्छ सर, यो ड्याङ उठाउनलाई हामी यो युट्युबबाट हेरेर सिकेको हो। यो डोरी मिलाउने, तपाईँको थ्याक्रो मिलाउने, यो सबै युट्युबबाट नै सिकेर गरे हो सर।
भनेपछि तपाईँले पनि आफूले जान्नुभएको कुनै पनि कुराहरू चाहिँ आफूले जान्नुभएको नलेज चाहिँ तपाईँले फेसबुकमा हालेर अरूले पनि केही गरोस्, अरूलाई पनि केही मोटिभेसन होस् भनेर चाहिँ तपाईँले त्यो गरिरहनु भएको छ।
हजुर सर, हजुर एकदम।
दर्शकबिनहरू, आजको भिडियोमा हुनुहुन्थ्यो हाम्रो पदम घरती रोल्पाबाट। उहाँले चाहिँ रोल्पाबाट आएर चाहिँ नुवाकोटको कोलपुटारमा आएर चाहिँ एकदमै तरकारी खेती गरेर चाहिँ अब 48 रोपनी जग्गामा चाहिँ भाडामा लिगेर तरकारी खेती गरेर चाहिँ अब यहाँ गर्नुभएको तरकारी फलाउनु भएको कुराकानी चाहिँ हामीले यो भिडियोमा राख्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस जे डिजिटल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। आजको भिडियोबाट म जलन अधिकारी बिदा हुन्छु। क्यामेराम्यान निश्चल कोइरालालाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई नमस्कार।